हामी गोठ गएको है भनौँ, सबैजना गोठ बनाउनु गएको भनौँ। रातभरि पानी परेर ओइ ओत्लाडीतिर के बेसी पानी आएछ हौ। माया।
My goddess.
होला नि गोरु पनि लारीको गोरु, बजारको गोरु कहाँ कहाँ पुर्यायो होला नि। त्यो के साह्रो धमिलो पानी हेर्नु नि, उँधो धमिलो न धमिलो ऊ।
ए पानी ओत्लारी नै देखेको थियो, ओत्लारी त होइन होला।
हरियाली छायो अब।
लु छोडेर म चाहिँ फाइनली गोठ पनि आइपुगिसकिसक्यो हो। बाजे चाहिँ घाँसमा जानुभएको, कहाँ जानु भएको? घाँसमा अरे बाजे। गाईलाई खोलिदिनु, बाख्रालाई खोलिदिनु आएको आज हो। बाख्रा मौलाई दादाहरू चाहिँ आज गाई उँधो लानुहुन्छ नि त, तल सार्नुहुन्छ अरे। यहाँ माथि चाहिँ मोलिसक्यो अरे, अदुवा रोप्ने जग्गा बनाएको हो। म चाहिँ अस्ति मकै खनेको दिनदेखि यता आउनै पाएकै थिइनँ हो, आज चाहिँ आएँ। मकै तर राम्रो भएछ है, अस्ति खनेको यहाँ बोजू म भएर। अँ त्यताबाट जानु हुँदैन, सबै उडाइदिएछ। जाँदा पनि हुने रहेछ, मुनिबाट पस्छ त नानी तिमी। ल आमाको फुल चाहिँ बिरुप बनाइदियो होला हावाले। अब मकैमा चाहिँ नखुल्छ है। यो सदाभार राम्रो फुल थियो होला। अब यसलाई चाहिँ उयो भइगयो। अम्मै फुलिरहेको रहेछ नि हौ। ओहो खुसी लाग्छ नि त यस्तो भयो भने चाहिँ। कत्रो कत्रो भएछ 3-4 दिनमा आउँदा पनि होइन। उयो के मजाले फुल्न आँटेछ ऊ लट्टै। यसको चाहिँ यो फ्याँकिदिने बेला भएको रहेछ नि त। ल अहिले यसलाई पनि हेर्ने है, मजा लाग्छ नि त मलाई चाहिँ मेरो यो फुलहरू। ला मेरो खोर्सानी के भयो यहाँ त नानी, एकछिन यहीँ हिँड्दै गर है। खोर्सानी पनि बाँचेछ क्या हो। यहाँबाट फुल टेक्छ है ल बिस्तारै है। हावा हुन्डुरीले चाहिँ के नै गरिरहेछ है। यहाँ चाहिँ सफा आउँदैछ है। नमस्ते, गुड मर्निङ सबैजनालाई धेरै धेरै धन्यवाद है। यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई thank you so much भन्दै है। अहिले भने चाहिँ हामी चाहिँ तल आइपुगिसकिसकेको छ हो। आज चाहिँ हाम्रो यहाँनिर गाईहरू तल लानुहुन्छ अरे नि त। यहाँनिर चाहिँ हाम्रो यहाँ सरिफा फलेर मग्न भइरहेको छ। अब म चाहिँ बाख्रालाई दाना पानी दिने है, किनभने बाख्रा उयो भइरहेको छ नि त, सबै बेबी भइरहेको छ नि त। त्यही भएर ए नल्याउ नल्याउ, यहाँ चारो दिन भएछ बाजेले अघि। लड्छ है बिस्तारै। यो के छ? बेबीहरू छ हाम्रो यहाँ। अहिले हल्का हल्का यो चाहिँ यस्तो काम लगाइरहेको छ। ओ बेबी, ल म चाहिँ यो काटेर दिनुपर्ने हुन्छ। काट्नुपर्छ, बेबीहरूलाई चारो बेबीको मम्मीहरूलाई चारो दिनुपर्छ। ल चाउ त यता जाऊ भन्छ। मम्मी छ भनेको एकैछिन पक्रिन्छ मम्मी भन्दै। ल कत्रो रहेछ हौ, उता आउँछ। My God हो नि त हौ यहाँ त। ओइ अब त ठुलो भइसक्यो नि बेबीहरू, कहाँ सक्छ, चतुरे चतुरे भइसक्यो नि।
मम
मनिकको माम।
अन्त आलु चाहिँ
आलु
आदु।
ए आगो फुक्नुपर्छ। लानु भएको त गोठ लु नि। ओइ तपाईँ आउनु बित्तिकै कराउनु थाल्यो त।
अन्त मलाई त सुन्नै त हुँदैन त।
स्वर त सुन्दै नआउनु, फेरि अलिक बोलिदिनु।
हे कत्रो जन 12-1 बजीदेखि उता पो कराउँछ त।
हेरेको बोजू र ए तपाईँको स्वर सुन्नु बित्तिकै
कराइहाल्छ।
बोजू जानु नि अझै कराउँदै। हेर बोजूलाई हेर, बोजूको स्वर सुनेर एलर्ट बसेको। बोजू फेरि कराइदिनु एकपल्ट, बोजू कराउनु न एकपल्ट, करा बोलाउँदैछ यहाँ। बोजूलाई चाहिँ यहाँनिर बाख्राले चाहिँ कराउँदैछ। बोजूको स्वर सुन्नु बित्तिकै होइन के साह्रो। ऐ इन्द्रे, है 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 है, बाख्रालाई चाहिँ यस्तो मिठो बनाएर दिने नि त हो। यहाँ बल गरेको चाहिँ के पक्रेको?
बेबी।
लु बेबी पक्रिन्छ अरे। बेबी त आमाहरू सबै खाना खाँदैछ, लन्च ए ब्रेकफास्ट खाँदैछ, ब्रेकफास्ट। नगर न। फाइनली अब चाहिँ मैले बाख्राको धन्दा पन्ध्र चाहिँ सकिएँ है, खोलिदिएर घाँस पनि लगाइराखेँ। अब चाहिँ हामी जाने माथि गएर एकैछिन अलिअलि साफसफाइ गरिराख्छु हो पानी रहेछ।
हामी कि
अब हामी चाहिँ गएको कि यहाँनिर दुध पनि छ, दुधवाला दाजु पनि हिँडिसकिसक्यो यहाँनिर हो। पानी फेरि कहाँ मारिदियो, गाईले पानी मारिदिएछ। म चाहिँ यहाँनिर फेरि बैगुन टिप्नु आइसकिसकिसकेँ है। अँ नौ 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 ल, ओ फुल भाँच्छ यहाँ, यहाँ फुल भाँच्छ। ए फुल नआँटेको छ मजाले, टस टस डबल लाग्यो। यो बैगुन चाहिँ कति फल्यो फल्यो न त, घोच्छ है नानी, मकै नमार है, बोजूले मार्छ। यस्तो घोच्ने हुन्छ कुन त नि के काँडा, कोही चाहिँ घोच्छ, घोच्दैन नि काँडाले बैगुनको। यसमा सक्यो क्या हो, कोपिला लाग्दो रहेछ। एभरग्रिन सब्जी चाहिँ बैगुन हुँदो रहेछ है। यहाँ कलिलै मिठो हुन्छ। कति हो बैगुन। ओए ओए ए फल्ने बैगुन चाहिँ यहाँभित्र रहेछ। ए आमा छक्कै नै परेँ म चाहिँ, बैगुन चाहिँ खाएको खाक टिपेको टिपे। लु यहाँनिर चाहिँ टमाटर पनि मजाले फलिरहेको छ हो। बडुन, यहाँनिर छोरीले बडुन देख्यो। अँ म हो बडुन त अरू पनि रहेछ। यो चाहिँ नयाँ लगाएको बोटहरू हो नि त बैगुनको। टमाटर पनि पाकेर चाहिँ ढुट्टो भइरहेको रहेछ। यो चाहिँ बिउ लगाइदिनु पऱ्यो लगेर, मजाले फलिरहेको रहेछ कि। लड्छ है लड्छ है। यो चाहिँ यता हाम्रो माछा कुवाको अस्ति तल पनि चादर ठ्याङ थियो।
Bye bye.
जुम्बु
Bye bye.
अलिक पर डाँडाबाट भुइँमा हेरेर हिँड। लु अब भने चाहिँ हामी जानु आँटेको है। काम पनि सबै धन्दा पनि सकिसक्यो। कति बजेछ भने 7:35 भइसकिसकेछ। अन्त Finish गएको अरे।
Bye bye. Bye bye.
अब चाहिँ हामी घर जाने। दिउँसो चाहिँ के के काम कसो कसो हुन्छ फेरि घरमै है। वा आउनुहोस् है। हजुर जुमाई बजू भनेर बाजे आपालाई पनि भन्नुहोस् है। दुध पनि लिएर आउनुहोस् ल भनेर। हम्बा बुबु भन्न। बोजू यहाँ हम्बा बुबु छोडेर रहेछ छोजेनले। ए ल सक्यो गोठ, गोठको सक्यो।
तल गोठ बनाइसक्यो केटाहरूले। वाउ, अब घाँसमा जाने रे, घाँसमा सकेछ मकै, खाइदिउँ हौ। यस्तो दामी, यस्तो दामी वेदर भइरहेछ कि आज चाहिँ के भन्नु, मै मनमुग्ध भयो, मेरै मनमुग्ध भयो यहाँ वेदर। बैगुन साइगुन सबै बटुल बाटल करके चलो। बी थियो कि बी जाउँ। ल ल ल, हो मन पर्दैन मलाई यस्तो। पानी आइरहेको छ है, यहाँ चाहिँ यस्तो खालको वेदर भइरहेको छ हो। बिहान चाहिँ कस्तो दामी भएको थियो। के चाहिँ भने हाम्रोमा चाहिँ धमाधम मिस्त्रीको काम चलिरहेको छ हो। पानी आएर चाहिँ यस्तो बिजोग भइरहेको छ नि त। म चाहिँ खाजा चिया बनाउँदै है, नानीहरू पनि हेर्दै, तिनवटालाई चाहिँ भाउजूले हेरिदिनु हुँदैछ नि। यो मिस्त्रीहरू चाहिँ उहाँको बाउ छोरा बाजे र भाइ चाहिँ त्यहाँ काम गर्नुहुँदैछ नि त। मेरो चाहिँ भने खाजा बनाउने ड्युटी। अहिले चाहिँ भने मैले चाहिँ खाजा पनि बनाइसकिसकेँ है। हाम्रो चाहिँ मिस्त्रीहरूको नामै चाम्रे मिस्त्री भइसकेको छ। खालि खाजामा चाहिँ चाम्रे चाहिँ एकदमै बेसी मन पराउनुहुन्छ, त्यो पनि वाइट खालके है, त्यो सेतो हर्दी नलगाएको चाम्रे। यहाँनिर म चाहिँ चाम्रे पनि बनाइसकेँ। अन्त यहाँनिर कोपी र मुलाको अचार बनाइ सकिसकेको छु। चाम्रे पनि चाहिँ अब चाहिँ चिया पनि पाक्यो, मिस्त्रीहरूलाई पनि बोलाउने है। साइला साइली चाहिँ पर गोठ बनाउने खेतालाहरू लिएर जानुभएको छ पल्लो बारीमा। नानी चाहिँ यहाँ भर्खर सुतेको छ, अन्तिम चाहिँ यहाँ सुतेको छ नि त। भाउजू चाहिँ पर खेतालाहरूलाई चाम्रे नै बनाउनु जानुहुन्छ है। भोक पुरा लाग्छ अरे नि त खेतालालाई, त्यही भएर चाहिँ चाम्रे बनाएर दिन्छु भनेर जानुभएको छ हो। हाम्रो पनि खेतालालाई बोलाउने है, त्यही चलिरहेको छ है। भाइ पाक्यो त, चाम्रे पाक्यो, आउँदैन? आइहाल्नु नि, सेलियो भनेर उयो हुँदैन। ल, यो मिस्त्रीहरू चाहिँ उहाँ धमाधम भइरहेको छ हो। चौखट बनाउनु हुँदैछ नि त बाजे र भाइलाई चाहिँ म देखाउँछु है तपाईँहरूलाई कति चाहिँ बनाइसकेछ त भनेर। ल, हाम्रो चाहिँ घरकै मान्छेहरूले सबै यो गरिदिनु हुँदैछ नि त चाम्रे मिस्त्रीहरूले। म चाम्रे रेडी भयो भनेर सुनाउनु जान्छु है। पानी परेर चाहिँ नि खाजा रेडी भयो त। कतिवटा चाहिँ बनाइसकेँ, दैलोको चाहिँ सकेर खिड्कीको बनाउनु हुँदैछ नि त अहिले। पानी झरीमा चाहिँ यो काम ठिक हुँदो रहेछ है, तर यो चाहिँ दैलोको, यो चाहिँ खिड्कीको भइसक्यो। वा, यो चाहिँ खिड्कीको दादा। वा, चाम्रे मिस्त्रीहरूले चाहिँ यत्तिको चाहिँ पारा ल्याएको थियो। यो सुपर फास्टको ट्रेन पक्रेको छ यहाँनिर पाँचवटा दैलोहरूको। अन्त यहाँ तिनवटा उयो खिड्की तिनवटा चाहिँ सकेको दादा। पाक्यो त चाम्रे। ल लु, जुन चाम्रे मिस्त्री। लु, अहिले चाहिँ भने तिनवटा चाहिँ बन्यो खिड्की, तर दामी भयो।